ह्याप्पी बर्थडे।
10वटा माछा हालेको कि?
हजुर। ल अहिले हामी यहाँ रक गार्डनमा छौँ र यहाँ यो फिस पन्ड माछा पोखरीमा हिजो हाल्नुभएको होइन त दाइ माछा? कोही होइन त दाइ? कोही माछा लगाउनु भएको छ। यो चाहिँ जापानिज कोही माछा। तर माछा चाहिँ एकदम लजालु माछा हो कि क्या कोही चाहिँ?
थोरै छ नि त, 10वटा मात्रै छ।
10वटा माछा हालेको।
अनि यो के अरे प्राय नयाँ ठाउँमा आएर लुक्छ कि उनीहरू?
ए हो,
अहिले भर्खर यहाँ निस्किन्छ हेरेर लुकेर हेर्नुहुन्छ कि? होइन, अहिले कुकुर गयो नि त उता, त्यता गयो भने आउँदैन।
यिनीहरू
देखि ओ कोही आहा पहेँलो पहेँलो पो रहेछ त कलर यहाँ चाहिँ।
ग्रुप हुन्छ क्या यिनीहरू?
कोही माछा ओ निस्क्यो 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 निस्क्यो। कति 10वटा हो दाजु हालेको? पहेँलो रहेछ है।
सेतो पनि छ।
ओहो,
किन यो माथि माथि आउँछ कुकुरहरू भनेको त?
यो कोही माछाको विशेषता चाहिँ के हो भाइ?
अब कोही माछा चाहिँ तपाईँको ओरिजिन चाहिँ जापानिज हो होइन।
हजुर।
यसको यो विशेषता भन्दा पनि यो चाहिँ तपाईँको यसको कलर आफ्नो कलरहरू हुन्छ क्या।
हजुर।
यो कलरहरू जस्तो तान्सो, बेको, सिरो त्यस्तो थुप्रो नाम हुन्छ कि यिनीहरूको प्याटर्न अनुसार।
हजुर।
अनि त्यसले गर्दा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको जुन यो माथिबाट हामीले हेर्छौँ नि माछा, त्यसमा चाहिँ तपाईँको त्यो उसको ढाडमा भएको कलरहरूको कलरेसन र उसले त्यो जुन पानीमा खेल्छ नि त्यो चाहिँ प्रायः मान्छेले हेर्दाखेरि चाहिँ एकदमै धेरै आनन्द आउने, एकदमै ब्युटिफुल देख्ने हो कि खासमा त्यसको विशेषता चाहिँ त्यो हो।
ओहो, हामीले कतिवटा हाल्यौँ त यहाँ?
अहिले चाहिँ टेस्टिङको लागि 10वटा हालेको छौँ।
10वटा।
अनि फेरि यिनीहरू एकदम फ्रेन्डली माछा भएकोले कस्तो भने रिस्क पनि धेरै छ क्या। जस्तो केही देख्यो भने खाना खानु दिनु आएको रहेछ भनेर फेरि उ गर्छ क्या, तपाईँको आउँछ नजिकमा, अब बिरालोले भरे ड्याममै हिर्काएपछि मरेपछि बिरालोले खाने त्यस्तोहरू हुन्छ कि।
ओहो
अहिले सानोमा चाहिँ, ठुलो भएपछि चाहिँ अलिकति स्ट्रङै हुन्छ यिनीहरू।
हजुर।
त्यही भएर हामीले यो पानीको हाइट अलिकति उ
कम गर्नु कारण त्यो हो। ए
अब यसमा अलिकति सेफ्टी अझै के गर्न सकिन्छ त्यो पनि गर्नुपर्छ।
हुन्छ दाइ। उहाँ हुनुहुन्थ्यो गोपाल राई हाम्रो दाजु, यो डिजाइन उहाँको कन्सेप्टमा हुनुहुन्छ। कन्सेप्ट उहाँले निकाल्नु भएको यो सम्पूर्ण यो रक गार्डनको।
बाहिर जान्छ कि।
दस मानव यो कोही माछा हाल्नुभएको छ हिजो र आज रक गार्डनमा। नमस्कार हजुर, नमस्कार सेवाहरू। यतापट्टि यो बाटो पनि बनेको छ, यता पानी लगाउँदै हुनुहुन्छ। हिजो रोप्नु भएको यो?
हजुर, यो
ए हिजो अस्ति यहाँ चाहिँ हाम्रो विदेशीहरू पनि आएर होइन श्रमदान गर्नुभएको।
हजुर, यो बाटो ठुलो बनाउनलाई चाहिँ सारेको।
कस्तो राम्रो छ, के नाम यसको?
नाम त मलाई पनि थाहा भएन।
र हाम्रो मुना थेबे हाम्रो उपाध्यक्ष, त्यसै गरी महिला विभाग प्रमुख पनि हुनुहुन्छ उहाँ, महिला विभागको अध्यक्ष हाम्रो सचेत धरानी समूहको।
हजुर, उहाँ डिजाइनरलाई सोध्नुपर्छ।
यता हाम्रो सानी दिदी, नमस्कार।
ओहो सानी दिदी नमस्ते।
हजुर नमस्ते।
उहाँ पनि हुनुहुन्छ। हामी यता यो अहिले यतापट्टि पनि यो चाहिँ बाटो बनाउनु भएको छ उहाँहरूले, एकदम राम्रो। ल आज हामी एकदमै हाम्रो दिप दाईको चाहिँ, दिप दिलुङसा दाईको चाहिँ बर्थडे। दाई हाम्रो कति 40, 30 कि 40 दाई?
49।
49।
अब मात्र एक वर्ष छ होइन, सुनौली वर्ष मनाउनु। सुनौली वर्ष भने थाहा छ? Golden jubilee.
Golden jubilee.
Very very happy birthday man.
किन खुसी लाग्यो होइन, त्यस 50 वर्ष चाहिँ बाँच्नु आँटे, अब मात्र 50 वर्ष बाँच्नु पाऊँ।
ह्याप्पी 22 बर्थडे।
22
22 वर्ष मात्रै पुग्यो।
त्यो के आइसी कि अथवा Euro dollar?
डलर? Dollar.
ल हाम्रो दिप दाईको बर्थडेमा यो है केक खान।
आमा
भाइ सत्य एउटा खिच्नु त।
मनुष्यले कलर नै सेम हेरेर ल्याइदिएछ त हौ।
यहाँ दिनु न, यहाँ दाइलाई।
मुख खिच्दिनु।
समदानले मात्र अलिअलि कालो भएको थियो कि।
ओहो कस्तो दामी यार, चक्लेट हो?
होइन, यो देबुको स्किन हो, यो देबुको स्किन हो।
हावा चलिरहेछ।
यसो गर्दैनौ हात यार।
सबै उता उभिनुपर्छ उतापट्टि। हाम्रो सचेत धार्मिक समूहको सचिव, त्यसै गरी प्रवक्ता पनि हुनुहुन्छ हाम्रो दिप दिलुङसा राई।
उहाँको आज जन्मदिन, ह्याप्पी बर्थडे है दाजु।
धन्यवाद भाइ।
दाजु बेलुका कहाँ भेटौँ?
बेलुका आज उता माथि जाउँ होला नाम्चे सेकुवा खानु।
Thank you.
अनि तिम्रो दाइको बर्थडेमा मात्रै यस्तो घुमेको क्यान्डल बहिनी, मेरो बर्थडेमा त तिम्रो
ओए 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 त्यस्तो
काट्नु।
मेरो छोरा
ल ह्याप्पी बर्थडे दिप दाई।
Happy birthday to you.
Happy birthday.
Happy birthday dear. Happy birthday भडुवा।
ल अध्यक्षज्यूलाई पहिलो बर्थडेको केक।
को खाने? ए, मनिषले खाऊ।
5 वर्ष मात्रै पुग्दो रहेछ, मेरो छोराभन्दा सानो पो रहेछ।
धन्यवाद सबैलाई। आज
हाम्रो एकदम यहाँ एसडिएसको एकदम रकिङ र एकदम हाम्रो खट्ने एकदम हाम्रो पिलर भनौँ न, एसडिएसको उहाँ सचिव पनि हुनुहुन्छ हाम्रो होइन, उहाँलाई हामी सम्पूर्ण परिवारको तर्फबाट
हजुर।
यहाँ चाहिँ होइन, यो चाहिँ ढुङ्गा छ, यहाँ चाहिँ ढुङ्गा
जन्मदिनको
सानी दिदी छ पछाडि।
ढुङ्गा।
ल सानी दिदी छ पछाडि। दिदीलाई पनि
ए दिदी आउनुहोस् न यहाँ।
ल दिदी आउनु। बर्थडे बोयको हातबाट यसो लिनु।
हाम्रो बर्थडे बोय हुनुहुन्छ होइन?
अर्को दिदी हो त, दिदी नै होला नि होइन?
बहिनी हो उहाँ त।
ए बहिनी हो?
त्यही हामीभन्दा 5 वर्ष बहिनी रहेछ क्या।
ए हामीभन्दा त बहिनी।
बहिनी।
ए
ल हातैमा दियो त है।
हुन्छ।
बाँड्नु है
दिप दाई लो के भनिदिनु पऱ्यो नि त बर्थडेमा यसो विशेष स्पेसल स्पिच।
हाम्रो
यो आज मलाई होइन बर्थडे यसरी केक लिएर होइन यसरी मनाइदिनु भएकोमा स्पेसल मेरो बहिनी हाम्रो मेम्बर हो मनुशील राई बहिनीलाई धन्यवाद। र हाम्रो सम्पूर्ण हाम्रो टिम हाम्रो मेम्बर साथीहरू सबैलाई होइन धेरै धेरै धन्यवाद। 49 बजे बर्थडे चाहिँ केक काट्नु पाएँ। अब नेक्स्ट इयर चाहिँ 50 सुनौली बर्थडे चाहिँ सुनौली भनेको सुनको क्या, गोल्डन जुब्ली इयर मनाउन पाऊँ होइन।
सुनौलो जन्मदिन है।
फेरि सुनको झोल पनि हुन्छ होला
अर्को के खुसी लाग्छ भने होइन, जस 50 वर्ष चाहिँ बाँच्नु लागेको छु है, यो चाहिँ खुसी लाग्छ। अब धेरै न मलाई 50 वर्ष बाँच्नु मन लाग्छ, 100 वर्ष चाहिँ बाँच्ने हो। धरानको हेर्ने हो क्या के कस्तो गर्छ अब आउने जेनेरेसनले।
यो दाइ है, यो तपाईँ हामीले बनाएको यो 50 वर्ष पछाडि पनि देख्न पाउँदा कस्तो हुन्छ होला होइन?
त्यही त भनेको 50 चाहिँ बाँचे खुसी लाग्छ अरे क्या, यस्तो नि गरिदिनु अरे क्या।
वाउ। ल हाम्रो तर्फबाट दाजु सुस्वास्थ्य दीर्घायुको कामना। ल
काम गरेँ होइन।
दाइ आज के के काम भयो यहाँनिर?
यिनीहरूले माछा
हाम्रो स्पेसली आज माथि बेन्च जाम गर्नै आएको, तर बिचमा अलिकति डिस्टर्ब भइहाल्यो क्या।
हजुर।
तर काम त सकायौँ हामीले, जसरी बेन्ची जाम गऱ्यौँ त्यो माथिको। अनि दिपको अब यसो खानेकुराहरू ल्याएर आएको थिएँ, खाने काम पनि भयो, भरे भिडियो आउँछ।
ए बर्थडेको? ए हो, ए हामी आउनुभन्दा अगाडि नै सकिसकेको हो?
हल्का। सुनको झोलहरू हल्का गलिरहेको बेला।
ए हजुर, ओहो ल गजब दाइ गजब।
त्यही हो, अरू त खास केही पनि भएको छैन।
अब मैले
अब प्लानिङहरू छ, अब सोमबार चाहिँ यसो स्वतन्त्रको दिदीबहिनीहरू दाजुभाइहरू आउने भन्दैछ, यहाँ श्रमदान गर्नु भन्दैछ।
ए हो, त्यो दिन चाहिँ के के काम हुन्छ दाइ भनेपछि?
त्यो अब आज हामी सल्लाह गर्छौँ, आज नभए भोलि शनिबार सल्लाह गरेर
माछा घट्यो
त्यति बेलै अब ठुलै काम गर्नु पऱ्यो नि त उहाँहरू आएपछि त।
उहाँहरू आएपछि त बृहत जानु पऱ्यो नि त होइन?
जानु पऱ्यो, निकै काम बढ्नु पऱ्यो।
हजुर हो, पक्कै पनि हुन्छ दाइ।
तर त्यस हामी 8 गतिभित्र मजाले ल्याइ पुऱ्याउँछौँ जस्तो लाग्छ हामीले सोचेको चाहिँ बाटोहरू चाहिँ होइन, बाँकी त संरचना त बनिसक्यो नि त होइन। अब त्यही उयो मिलाउनु पर्ने, तपाईँहरूले पनि देखेको बाटै देख्नुहुन्छ होइन, हामीले पनि त्यही हो, त्यही छ।
हस् हस्, thank you.
यो तपाईँहरूले गरेन भने मतलब नै भएन क्या। अनि फेरि यस्तो हुन्छ कि अब यो भनेको चाहिँ अलिकति ब्युटी देखाउने ठाउँ हो होइन। त्यसले तपाईँहरूले यो गर्दाखेरि चाहिँ यसरी ओइलेपछि काटिहाल्यो भने चाहिँ एउटा त यहाँबाट बिउ पनि आउँछ होइन, अर्को चाहिँ यो यत्रोमै झुम्म भएर फुलिरहेको छ, अनि बाहिरबाट आउने मान्छेले एउटै लेभलमा फुलेको देख्छ कि। मेन चाहिँ त्यो हो कि जस्तो तपाईँहरू पछि कुनै गार्डनमा हेर्नुहोस् अथवा नेटतिर हेर्नुहोस्, सबै एउटै लाइनमा फुलेको देख्छ नि। त्यो भनेको चाहिँ मान्छेले अरू बेला मेन्टेनेन्स गरेर आएको हुन्छ कि, हाम्रो त यहाँ मेन्टेनेन्स छैन होइन। अब यो जस्तो यो तपाईँहरूले यहाँ काट्नुभयो भने तल कोपिला लागेको छ नि होइन, यो कोपिला त्यहीँबाट लाग्छ कि, नत्र भने चाहिँ फेरि तपाईँको माथि माथि सर्दै जान्छ, माथि माथि सर्दै जान्छ, अनि यो थाङ्रा जस्तो हुन्छ कि, न प्लान्ट ब्युटिफुल देख्छ होइन, न फुलेको राम्रो देख्छ, त्यस्तो हुन्छ कि।
भनेपछि ओइलिने बित्तिकै काटिदिइहाल्ने दाइ?
ओइलिने बित्तिकै काट्यो भने चाहिँ झन् झाँकिन्छ नि त।
ए
जस्तो हामीले धनियाँ रोप्दाखेरि चिमट्छौँ नि होइन, अनि धेरै धनियाँले हाँगा हान्छ नि त, खोर्सानी चिमट्छौँ होइन, सेम त्यही प्रिन्सिपल हो कि।
यो कुन फुल हो दाइ यो?
यो खै के हो, सूर्यमुखी त होइन, यो डेजीहरूकै प्रजाति हो।
सूर्यमुखी जस्तै छ हेर्दा पनि। ए
त्यो तपाईँहरूको कैँची छ कि छैन? यसरी गऱ्यो भने तपाईँको एकदमै ब्युटिफुल देख्छ क्या तपाईँको होइन, नत्र भने चाहिँ हुन्छ क्या तपाईँको। एकचोटि फ्यालिदिनु, किन यिनीहरूले चाहिँ प्लान्टसँग अलिकति डिस्टर्बेन्स हुन्छ नि त। अब त्यति लटेले खानु पनि पुग्दैन होइन।
खासमा लट्टेहरू त यस्तोमा राख्ने पनि होइन नि त।
अब यो वरिपरि अस्ति कस्तो ब्युटिफुल थियो होइन, बिचबिचमा अब झार पलाएर यिनीहरूकै ब्युटी हराइसक्यो क्या, त्यस्तो हुन्छ क्या। जहाँ जहाँ जोइन्ट छ नि त्यहाँ चाहिँ काट्नुपर्छ होइन, यिनीहरू त काट्दैन, तान्नै पर्छ।